नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ। आजको बिजनेस फोरममा हामीले यतिखेर सर्वसाधारणको घर परिवारमा चर्चा भइरहेको करको विषयमा, करको बारेमा किन यति धेरै अन्यल बढेको छ यति बेला र यतिखेर स्थानीय कर, प्रादेशिक कर, सङ्घीय कर, घरबहाल कर, व्यवसाय कर, विभिन्न करका बारेमा यतिखेर नागरिकहरूमा अन्यलताले छाएको छ र स्थानीय निकायले, नगरपालिकाले उठाइरहेका करका विषयमा यतिखेर व्यावसायिक जगत र आम नागरिकको पनि एउटा अन्यल देखिएको छ। यसै विषयमा कर्पोरेट क्षेत्रका कानुनविद डाक्टर गान्धी पण्डित आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ लामो समयदेखि मुलुकको कर्पोरेट क्षेत्रमा आबद्ध रहनुभएको छ र कर्पोरेट क्षेत्रको कानुनी संरचनालाई पनि हेर्नुभएको छ, होइन?
जरुर मैले हेरेको छु।
र अहिले करको विषयमा यति बेला आम सर्वसाधारणमा एउटा अन्यलता छाएको छ, होइन? करको विषयमा एउटा चाहिँ विरोधाभास पनि देखिएको छ। कहाँ कहाँ कर लाग्छ, कहाँ कर लाग्दैन, अथवा कर चाहिँ कर नागरिकले कुन कुन ठाउँमा तिर्नुपर्छ अथवा नागरिकको कर तिर्नुपर्ने दायित्व कहाँ कहाँ छ भन्ने विषय छ नि।
हजुर
यति धेरै व्यापक रूपमा उठेको छ। वास्तवमा यो करको दुविधा, करको अन्यल र स्थानीय निकायहरूले, नगरपालिकाले, वडा कार्यालयले उठाएको करका बारेमा तपाईँले कुन रूपमा अध्ययन गर्नुभएको छ?
चालिसेजी, thank you. अब मैले एउटा कानुनको विद्यार्थी भएको नाताले अब समय समयमा सरकारले ल्याउने कानुन, त्यसमा हुने सुधार र त्यसमा त्यो कानुन अन्तर्गत रहेर कर तिर्ने बारेमा, करका इस्यु बारेमा बेला बेला बखतमा बोल्दै आएको पनि हुँ। तर अहिले 2072 सालमा हामीमा जब नयाँ संविधान आयो र जुन संविधानले एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपबाट मुलुकलाई घोषणा गर्यो, त्यसले एउटा राजनीतिक रूपबाट मात्रै परिवर्तन गरेको थिएन कि यसले आर्थिक र अरू आमूल परिवर्तन गरेको देखिन्छ। र त्यसको एउटा आस्पेक्ट भनेको अहिले के आयो त भन्दाखेरि यो जुन कर लगाउने जुन एउटा पद्धति छ, जुन पहिला केन्द्रले मात्रै गर्दै थियो, त्यसमा केही संस्थागत परिवर्तनहरू भए जसले गर्दाखेरि अलि करको दायरालाई अलि बढी बढाइयो। र त्यो करको दायरा के हो त भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तह गरी सरकारले तीन तहलाई कर लगाउने अधिकार दियो र अधिकार दिएको सन्दर्भमा अहिले विभिन्न लोकल बडीहरूले स्थानीय तहमा जुन कर लगाएका छन् र जसको चाहिँ करको मात्रा बढी भएको छ, त्यसले गर्दा जनताहरू चाहिँ बढी त्रसित देखिएका छन्। वास्तवमा जुन रूपले पहिला कर तिरेका थिए त्यो कर तिरेको भन्दा धेरै बढी तिर्नुपर्ने र अर्को जनताको सरकारको विषय के हुन्छ भने कर तिर्ने मात्रै होइन, कर तिरिसकेपछि उनीहरूले पाउने फाइदा के त? सरकारलाई कर तिरेपछि तिर्नु पाउने मिनिमम स्वास्थ्य, शिक्षा, बाटोघाटो, बिजुली, ढल यस्ता कुरामा पनि सुधार आउँछ कि आउँदैन भन्ने कुरा देखेर र अहिले केही निकायले दरको दायरालाई माथि पुर्याउँदाखेरि उनीहरूले चाहिँ कहीँ कर एउटा चाहिँ बडो बर्डनको रूपबाट आएको त होइन भन्ने कुरा परे हुनाले त्यही कुरा ह्यु एन्ड क्राई भयो जस्तो लाग्छ मलाई।
करको विषयमा नागरिकले यति ठुलो आपत्ति गर्नुपर्ने कारण त थिएन, कर त बुझाउनुपर्छ राज्यलाई, होइन?
एउटा यो जो कर भनेको चाहिँ के रहेछ हो, सही कुरा हो, कर तिर्नुपर्छ या पर्दैन भन्ने कुरामा एउटा चाहिँ यसो सुरुवात चाहिँ अमेरिकामा जब उनीहरूको जो स्वतन्त्रता लिएका थियो, no tax without representation, representation बिना ट्याक्स नलियो। पहिला के भन्छ कोलोनी थियो बेलायतको, त्यसको मर्म के थियो भने हामी ट्याक्स चाहिँ लिनु त पर्छ रिजनेबल, तर ट्याक्स लिएपछि त्यसको बेनिफिट पनि जनतालाई दियो है भन्ने चाहिँ हो कि। अहिले जुन किसिमको घटनाक्रमहरू देखिएको छ, ट्याक्स चाहिँ अन्धाधुन्द रूपबाट स्थानीय निकायले लगाउने, अब केन्द्रले पनि चाहिँ ट्याक्सको दायरा बढाउँदै या त्यसको चाहिँ मात्रा बढाउँदै गइसकेपछि जनताहरूलाई के पर्छ भने हामी त ट्याक्स मात्रै तिर्ने, हामीलाई सहुलियत चाहिँ केही नदिने, त्यस भएको हुनाले र त्यो ट्याक्सबाट उठेको पैसा चाहिँ जनताको हितभन्दा उनीहरू आफ्नो व्यक्तिगत मिटिङ बस्नको लागि गाडी यस्ता सुविधाहरू लिएर जनप्रतिनिधिले कहीँ दुरुपयोग गर्ने हो कि भन्ने आशंकाले चाहिँ यो आवाज उठेको हुन सक्दछ।
यति बेला घर बहाल कर, होइन, त्यो स्थानीय करहरू, व्यवसाय कर र विभिन्न शीर्षकमा कर उठाइएको छ भन्ने कुरा आयो र दोहोरो कर पनि भनिएको छ र तिनै तहमा लिएको करको विषयमा नि अहिले व्यवसायीलाई परेको अन्यल, नागरिकलाई परेको अन्यल चाहिँ के हो त?
ओके, अहिले चाहिँ वास्तवमा के भने सङ्घीय संविधान 2072 के गर्यो भन्दाखेरि एउटा चाहिँ एडमिनिस्ट्रेटिभ र चाहिँ यो व्यावसायिक एउटा चाहिँ स्ट्रक्चरलाई चेन्ज गर्यो। अब हाम्रो देशमा तीन किसिमका सरकार रहन गए, सङ्घ, प्रदेश र स्थानीय तह। र यो सङ्घ र प्रदेशलाई, सङ्घ प्रदेश र स्थानीयलाई संविधानले के दियो भने व्यवस्थापकीय अधिकार र कार्यकालिक अधिकार। व्यवस्थापिका अधिकार भनेको चाहिँ उनीहरूले चाहिँ कानुनको माध्यमबाट कर लगाउन पाउने, कर लगाइसकेपछि त्यो कर तिराउनको लागि तिरेन भने त्यसलाई कार्यान्वयनको लागि कार्यपालिका अधिकार पुलिस फोर्स युज गरेर पनि ल्याउनु भनेको छ। त्यसै अहिले चाहिँ के गरिदियो त भन्दाखेरि नेपालको संविधानले तीन किसिमको करको व्यवस्था गरिदियो। एउटा केन्द्र सरकारले लगाउने करलाई केन्द्रीय सङ्घीय कर, प्रदेश सरकारले लगाउने करलाई प्रादेशिक कर र स्थानीय तहको निकायले लगाउने करलाई स्थानीय कर। संविधानले त्यति मात्र गरेन कि त्यो करहरू अनुसार चाहिँ स्थानीय क्षेत्रले उठाउन पाउने करको दायरा के या कानुन बनाउने दायरा के, केन्द्रीयले कति र चाहिँ प्रादेशिकले कति भनेर गरिदियो। त्यो सन्दर्भमा अहिले चाहिँ स्थानीय सरकारलाई धेरै एरियामा चाहिँ कर लगाउने अधिकार दिएको छ, जसमध्ये उनीहरूलाई घर जग्गा कर, घर बाल कर र स्थानीय चाहिँ अन्य करहरू लिने र चाहिँ के व्यवसाय कर लिन पाउने अधिकार दिएको छ।
घर बहाल कर होइन,
यो कारणले गर्दा र अहिले चाहिँ स्पेसल्ली
जस्तो अहिले यहाँ के देखिएको छ भने करको शीर्षक पनि धेरै भयो होइन, सम्पत्ति कर, घर जग्गा कर, त्यसरी घर बहाल कर, मालपोत कर होइन, भूमि कर, व्यवसाय कर, दर्ता शुल्क, व्यवसाय दर्ता शुल्क कर र विभिन्न तहहरूमा लिइने कर छ नि।
भयो। ओ
र यहाँहरू यही क्षेत्रको बरिष्ठ अधिबक्ता पनि हुनुहुन्छ होइन, र कर्पोरेट क्षेत्रको एउटा चाहिँ विज्ञका नाताले यसरी निजी क्षेत्रको पनि अहिले के आपत्ति छ भने कर धेरै उठायो राज्यले, हामीसँग कर बढी कस्यो भन्ने कुरा छ, र अर्को राज्यलाई चाहिँ फेरि कर उठाउनु पर्ने अवस्था पनि छ, देश विकास गर्नु पनि पर्ने छ भनेपछि फेरि गरिबमाथि पनि कर लगायो भनिएको छ होइन, सोझा सिधा गरिबलाई, गरिब जनता स्थानीय करहरूको रूपमा धेरै कर लगायो होइन, र त्यसमा कृषिमा, पशुपालनमा सबै तहका खालका सबै खालका करको बारेमा एउटा ठुलो चाहिँ एउटा चाहिँ अन्यल दुविधा छ, वास्तवमा बुझ्ने गरी भनिदिनुहोस् न।
ओ हजुर यसमा वास्तवमा भन्नुपर्दा के छ भने चालिसेजी सही कुरा हो। अहिले चाहिँ नेपालको कानुनमा संविधानले के गरिदियो भने सङ्घीय सरकारलाई केही एरिया तोकिदिएर त्यहाँ कर लगाउने भनिदियो, प्रादेशिक सरकारलाई यही एरियामा लगाइदियो कर लगाऊ भन्यो र स्थानीय सरकारलाई। म खालि छोटकरी रूपबाट के भन्छु भने त्यति डबल ट्याक्सेसन त परेको छैन, तर ट्याक्सको चाहिँ धेरै चाहिँ यो हेडिङ सब हेडिङ भएर धेरै एरियामा कर दिनुपर्ने देखेको हुनाले केही मार चाहिँ जनतालाई पर्न जाने जस्तो देखिन्छ। जस्तो भनौँ अहिले केन्द्रीय सरकारले कुन कुन एरियामा चाहिँ लाउने त भन्दाखेरि कर लाउँछ त भन्दाखेरि भन्सार केन्द्र सरकारले लाउनु भयो। जस्तो हामीले कुनै चिज इम्पोर्ट गऱ्यौँ, विदेशबाट निकाल्यौँ भने त्यो लाउने भन्सारमा हुन्छ। अन्तशुल्क यहाँ उत्पादन गर्ने उद्योगमा लाग्ने करमा अन्तशुल्क पनि केन्द्र सरकारले लाउने भयो। मूल्य अभिवृद्धि कर भ्याटमा उसले लगाउने भयो। अरू यो जुन संस्थागत र व्यक्तिगत जुन कर छ नि, इन्कम गरेर बुझाउनु पर्छ। जस्तो मेरो कम्पनीले केही आम्दानी गरेको छ नि, त्यो आम्दानी खर्च कटाएर कर तिर्नुपर्छ। मेरो व्यक्तिगत तलब आएको छ मैले कर तिर्नु, यस्ता संस्थागत र व्यक्तिगत कर तिर्नु पर्यो। भिसा शुल्क, पर्यटन दस्तुर चाहिँ केन्द्र सरकारले गर्ने भयो। अब राज्य प्रदेश सरकारले चाहिँ केमा लगाउने भयो त भन्दाखेरि मनोरञ्जन कर चाहिँ प्रदेश सरकारले लगाउने भयो। जस्तो हलमा आउने टिकटको लगाउने अरू छ। अब घर जग्गा रजिस्ट्रेसन, जस्तो हामी पहिला जुन मालपोत कार्यालयमा जग्गा किन्दा बेच्दाखेरि जुन दस्तुर तिर्थ्यौँ त्यो दस्तुर तोक्ने काम चाहिँ अब प्रदेश सरकारलाई दियो। सवारी साधन कर पहिला हामी केन्द्रलाई तिर्थ्यौँ, सवारी कर तिर्थ्यौँ। प्रदेशका अरू भूमि सम्बन्धी कर, यस्ता यस्ता कर चाहिँ केन्द्र के अरे प्रदेशीय सरकारलाई भयो। अब रह्यो स्थानीय सरकारलाई चाहिँ के केमा लगाउनु भयो त भन्दाखेरि स्थानीय सरकारले लगाउने भनेको चाहिँ
तर के छ भने एउटै व्यक्तिले धेरै ठाउँमा कर लियो होइन, सङ्घीय सरकारले कर उठाएको छ, स्थानीय तहले पनि
म बताउँछु, हुँदैन हुँदैन, त्यो चाहिँ अलिकति गलत हो। किनभने जस्तो मैले अलि स्थानीय भने नि, घर जग्गा कर केन्द्र र प्रदेशले उठाउँदैन, सम्पत्ति कर स्थानीयले मात्रै उठाउने भयो, विज्ञापन कर, मालपोत कर, यस्ता चिज कर चाहिँ केन्द्रले के अरे स्थानीयले उठाउँछ। कुनै जुन ठाउँमा केन्द्रले कर लागेको छ त्यो प्रदेश र स्थानीय लगाएन, जुन ठाउँमा स्थानीय लगाएको छ लागेको चाहिँ छैन। तर यहाँ इस्यु त्यो होइन, इस्यु के हो त भन्दा
जुन यहाँले भन्नुभयो सम्पत्ति कर, घर जग्गा करको कुरा थियो, मालपोत कर थियो नि, व्यवसाय कर, यो चार पाँचवटा करमा जुन अन्यल त छ नि त अहिले पनि।
अन्यल कुन हस्ता छ भने अहिले रमाइलो के भने एकीकृत कर भन्ने कन्सेप्ट ल्याइयो।
पहिला पहिला हाम्रो के थियो त भन्दाखेरि स्थानीय सरकारले या नगरपालिका के गर्थ्यो भने घर जग्गा कर एउटा लिन्थ्यो, घर मात्रै लिन्थ्यो, जग्गाको कर लिन्थ्यो। अहिले चाहिँ के गरिदियो भने 2075 साल श्रावण 1 गतेदेखि अहिले जुन यो के अरे हाम्रो नगरपालिकाले एउटा एक्ट ल्यायो, काठमाडौँ महानगरपालिका अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नु भनेको आर्थिक ऐन 2075, त्यसले करिब करिब एकीकृत करलाई चाहिँ घोषणा गर्यो। अब तपाईँको प्रत्येक जग्गा र घर छ भने जग्गाको लागि प्रत्येक आनाको चाहिँ मूल्याङ्कन गरिदियो। जस्तो धेरै ठाउँमा चाहिँ 28 लाखदेखि 32 लाखसम्मको चाहिँ पर आना चाहिँ मूल्य तय गरिदियो। त्यो मूल्य प्लस घरको चाहिँ पर स्क्वायर फिटको चाहिँ यदि के चाहिँ यो कङ्क्रिट भएर चाहिँ ढलान भएको घरलाई चाहिँ 2600 छ, पर स्क्वायर फिट 2600 गरेर आउने घरको मूल्य र आनाको 32 लाख रुपियाँ गरेर आउने जग्गाको मूल्यलाई एकै ठाउँमा जोडेर जति आउँछ त्यसमा के गरिदियो त भन्दाखेरि यसले के गरिदियो त भन्दाखेरि अब सम्पत्ति एकीकृत करमा चाहिँ 1 करोड रुपियाँसम्म भयो भने 1 लाख, 2 करोड रुपियाँसम्म भयो भने 2500, 10 करोड रुपियाँसम्म भयो भने अब कुनै यो नगरपालिकामा 1,75,000 रुपियाँ तिर्नुपर्ने भयो एउटा व्यक्तिले कर, सम्पत्ति कर मात्रै।
व्यक्तिले होइन, व्यक्ति सम्पत्ति कर भनेपछि एउटा व्यक्तिको चाहिँ 1 करोड बराबरको उसको आय आर्जन छ, आर्जन भनेको सम्पत्ति 1 करोड बराबरको सम्पत्ति छ भने उसले वार्षिक कति बुझाउनु पर्यो?
अनि उसले चाहिँ व्यवसाय कर पनि तिर्नुपर्छ। आयसित मतलब भएन, यो आयसित होइन, यो त सम्पत्ति कर 1000 रुपियाँ तिर्नु पर्यो।
1000 बुझाउनु, 1000 रुपियाँ बुझाउनु पर्यो। अनि त्योभन्दा बढी छ भने
2 करोड भयो भने 2500 बुझाउनु पर्यो। 3 करोड छ भने चाहिँ 3 करोड छ भने 4500 बुझाउनु पर्यो। अनि त्यो छ के अरे 4500 बुझाउनु पर्यो। अनि अर्को त्यसपछि चाहिँ 5 करोडसम्म छ भने 14,500, 6 करोड छ भने 24,000, 8 करोड छ भने 84,000, 10 करोडसम्म भयो भने 1,74,000। त्योभन्दा माथि भयो भने, त्योभन्दा माथि चाहिँ सम्पत्तिको कर दियो भने 10 करोडभन्दा माथिको प्रत्येक करोडमा 0.61 चाहिँ कर तिर्नु पर्यो। 0.6 भनेको 1% भनेको भन्दा मुनिको 0.6 भन्दाखेरि भोलि तपाईँसित चाहिँ 20 करोड रुपियाँ भयो भने तपाईँले चाहिँ 4 करोड रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ, 4 लाख रुपियाँ त्यो वर्षको तिर्नुपर्ने हुन्छ।
4 लाख, 4 लाख चाहिँ बुझाउनु पर्ने हुन्छ। भनेपछि अब यो काठमाडौँ महानगरपालिकामा होइन, यो काठमाडौँ महानगरपालिका।
त्यो बाहेक पनि फेरि व्यवसाय कर छ फेरि। हो,
अब यसरी यो करको यसरी सम्पत्तिको मूल्याङ्कन के त, मूल्याङ्कन आधार के हो?
उनीहरूले चाहिँ तोकिदिएको छ सम्पत्तिको मूल्याङ्कन आधार चाहिँ के भने उनीहरूले अहिले चाहिँ अनुसूची 4 मा त्यो ऐनको अनुसूची 4 ले के तोकिदियो भने अहिले चाहिँ नयाँ ऐनअनुसार चाहिँ
तर अब यति धेरै करको विषय, यति धेरै कुराहरू आइरहेको छ नि, आम सर्वसाधारण नागरिकमा एउटा अन्यल पनि छ, दुविधा पनि छ। कर धेरै ठाउँमा बुझाउनु पर्यो, वडा कार्यालयमा, नगरपालिकामा, महानगरपालिकामा, सङ्घीय सरकारलाई, प्रादेशिक सरकारलाई, स्थानीय सरकारलाई। यो अन्यलको विषयमा जस्तो उद्योग व्यवसायहरूले पनि छलफल गरिरहेका छन्, आक्रोश पोखिरहेका छन् होइन। र हामीले चाहिँ यो उद्योग व्यवसायहरूको छलफलमा जस्तो च्याम्बर अफ कमर्सले छलफल गरेको छ, यो व्यवसायहरूलाई यो जुन खालको अन्यल भयो, दुविधा भयो, कहाँ कर बुझाउने कहाँ नतिर्ने भन्ने छ, यो चाहिँ के हो?
हो। अब अहिले चाहिँ यो सही कुरा भन्नुभयो। यो केही अहिले के हो भने यो म अहिले पढ्दैछु नगरपालिका काठमाडौँ महानगरपालिकाको मात्रै कुरा छ। प्रत्येक स्थानीयलाई आफैले कर कानुन निर्धारण गर्ने अधिकार भयो। त्यसले गर्दा के भने कतिपय एरियामा चाहिँ अब यातायातको लागि प्रदेशले यसको लागि गर्ने भने धेरै ठाउँमा के ट्याक्सहरू तिर्नुपर्ने ठाउँ आयो। यसले अन्यल कहाँनिर गयो भने सरकारले जब सङ्घीयता यो स्ट्रक्चर गर्दाखेरि करको स्ट्रक्चर धारण गर्दाखेरि एउटा गाइडलाइन बनाइदिनु पर्थ्यो। यति करमा यतिको लाइनमा नगरिकन यो लाइनमा बसेर यतिभित्र मापदण्डभित्र लगाइदियो भने गए सबै एकरूप हुन्थ्यो। आज त्यही जग्गामा महानगरपालिकाले एउटा लगाउन सक्छ, पोखरा महानगरपालिकाले अर्को लगाइदेला, एउटा स्टेटले प्रदेशले एउटा के अरे यातायातको एउटा रेट लगाउला। यो धेरै कन्फ्युजन हुन्छ र भोलि रेट भोलि जनताहरूले चाहिँ धेरै ट्याक्स पनि तिर्नुपर्ने अवस्था आउँछ। यसले भोलिका दिनहरूमा धेरै ठुलो समस्या आउन सक्छ।
तर सबै नागरिकहरूको कर तिर्न सक्ने योग्यता क्षमता हुँदैन नि।
किनभने त्यही कुरा हो। अहिलेको जुन हिसाबले हामी कर तिर्दै आएका थियौँ, यहाँ करलाई हामी कसरी हेर्नुपर्छ, करको दायरा चाहिँ नबढाउने।
तर अब के नगरपालिकामा बसोबास गर्ने नागरिक, सबै जनता, सबै नागरिकको हैसियत क्षमता त्यो अनुसार कर तिर्न सक्ने अवस्था छ कि छैन, त्यसको पहिचान कसरी गर्ने?
अब हो अहिले समस्या के भने अहिले जुन नगरपालिकाले जुन चाहिँ मूल्याङ्कन गर्यो, सानो घर भएको न्यु रोडमा भएको मान्छेले भोलि आफू बस्यो भने त त्यसमा आम्दानी त आउँदैन, तर त्यसको मूल्याङ्कन यति धेरै हुन्छ कि उसले चाहिँ कर त तिर्नुपर्ने हुन्छ।
अनि त्यो घरमा नि फेरि के भन्छ नि, त्यो घरको अंशबन्डा गरे हुँदैन, धेरै भाइहरूमा भागबन्डा गर्नुपर्ने हुन्छ, अंशबन्डा गर्नुपर्ने हुन्छ होइन?
हुँदैन। त्यो त समस्या हेर्नुहोस् चालिसीजी, त्यो समस्या त भर्खर आएको धेरै ठुलो च्यालेन्जेसहरू किन छ भने भर्खर कर लगाइयो, तिर्ने पनि कुरा गरिसकेका छैनन्, कियोस छ, पार्किङको लदेखि लिएर त्यहाँ व्यवसाय शुल्क, अब चाहिँ व्यापार शुल्क पनि राखेको छ।
त्यो आफ्नो बाध्यता छ नि त।
मैले एउटा ल फर्म गरेँ भने मेरो ल फर्म मिनिमम अहिले 5,000 रुपियाँ पर इयर तिर्नुपर्ने छ। विभिन्न तोकेको छ, कर भयो, त्यो भए भूमि करहरू तिर्नुपर्ने कुरा छन्, सम्पत्ति कर, करको दायरा बढेको छ र जुन मात्रा गरिएको छ पहिला तिरेको भन्दा धेरै नै बढी छ। वास्तवमा यो अलिक व्यवहारिक पनि छैन, यसले धेरै कियोस या धेरै ठुलो जनतामा असन्तुष्टि ल्याउन सक्छ। यसलाई अहिले प्रदेश केन्द्र सरकारले नै एउटा चाहिँ गहन रूपबाट यसलाई सोचेर काम गरेन भने चाहिँ भोलि समस्या आउन सक्छन्, जनताहरूले करै तिर्न सक्ने अवस्था चाहिँ छैन।
भनेपछि करले असन्तुष्टि बढाएको चाहिँ हो।
करले असन्तुष्टि भने धेरै दुःख दिनेवाला पनि छ र जनताहरू विद्रोहमा आउन सक्ने सम्भावना हुन्छ, किनभने जब उनीहरू हिसाब गर्दै जान्छ नि, त्यो जुन किसिमको लायबिलिटी बढ्दै जान्छ र भोलि जनतालाई चाहिँ आफूलाई आउने सुविधा चाहिँ केही आउने पनि आश नहुने। यदि सरकारले बढी ट्याक्स तिरेर स्वास्थ्य, शिक्षा अरू सुधार भएर राम्रो हुने भए, बाटाघाटा राम्रा हुने भए त ल ठिकै छ, मैले ट्याक्स त तिरेको छु, एटलिस्ट सरकारले, लोकल सरकारले मलाई राम्रो सुविधा दिएको छ भन्ने थियो, त्यो पनि हुनेवाला छैन। भोलि तपाईँले कर तिर्दैन राम्रो बाटो बन्ला पनि छैन, हस्पिटल बन्ला पनि छैन, शिक्षा पनि सुधार होला पनि छैन। ट्याक्स त तिर्न पनि त्यो ट्याक्सको पैसा फेरि दुरुपयोग हुने चान्स पनि त्यत्तिकै छ र कन्ट्रोल त्यो अवस्था भएको हुनाले योलाई चाहिँ भयावह छ। यो रेट कुन आधारले लगाइयो भन्दाखेरि यहाँ बसेको नगरपालिकाको समितिका एउटा मान्छेहरू टम्मी बसेर एउटा छलफल गरेर यति लगाइदिउँ त भनिदियो र यसबाट हुन सक्ने कुरा व्यापारीहरू होटेलको कुरा गर्नुहोस्, एउटा होटेलले ट्याक्स त तिर्छ तिर्छ, उसले व्यापार व्यवसाय चाहिँ त्यो पनि बाहेक उसले चाहिँ किन होटेलको लागि चाहिँ धेरै ठुलो जमिन पनि चाहिन्छ, घर पनि चाहिन्छ, उसको त त्यो अलिक घर जग्गा कर तिर्यो भने त ठुल्ठुलो होटल धेरै महँगो जानुपर्छ, धेरै तिर्नुपर्छ।
तर
यसले गर्दा चाहिँ व्यापार चाहिँ
विगतमा कर छलीका घटना पनि धेरै भए होइन? यहाँ कर्पोरेट क्षेत्रमा काम गरिरहनु भएको छ, कर लुकाउने, कर छली गर्ने, थोरै कर बुझाउने, वर्ष कर तिर्नै नचाहने प्रवृत्ति पनि थियो भनिन्छ। त्यो विगतमा धेरै घटनाहरू पनि देखियो। कर छलीका घटनाहरूलाई तपाईँहरू कसरी हेर्नुहुन्छ?
कर छली चाहिँ एउटा के एक हातले ताली त बज्दैन। कर छली गर्न चाहिँ व्यापारी वा कर तिर्ने मान्छेको मात्रै चाहनाले हुँदैन, कर लिने निकायको पनि मिलोमतो हुन्छ र त्यो दुईजनाको मिलोमतोबाट कर छल्ने, कर छली बाबत केही किक ब्याक दिएर उसलाई हेल्प गर्ने कुरा छ। त्यो चाहिँ अहिलेको यो जुन ऐनका जुन व्यवस्थाहरू आएका छन्, अहिले घर बहाल कर तिर्ने जुन मेकानिजम गरेको छ त्यसले छल्ने कुरा चाहिँ ज्यादै कम हुन्छ। यो जुन अहिले नगरपालिकाले बनाएको कानुन महानगरले केही सिस्टम घर भाडाको चाहिँ मिनिमम थ्रेसहोल्ड तोकिदिएको छ, घरको मूल्याङ्कन त्यो जग्गाको मूल्याङ्कन तिर्दैछ मेरो घर बढी तेरो घर तेरी भन्ने कुरै आएन, सेट छ। तर के हो त भन्दाखेरि अहिले लगाएको जुन
अनि कर छलीमा नि यहाँले जुन भन्दै हुनुहुन्थ्यो, कस्ता कस्ता तत्त्वहरू हिजो सक्रिय थिए, जस्तो उद्योगी व्यापारी अथवा कर लिने वर्ग, कर उठाउने वर्ग, सरकारी पक्ष, कर्मचारी होइन, त्यसमा करका हाकिमहरू, करका कर्मचारीहरू, अनि जस्तो भनौँ न जुन अब करको कागजपत्र बनाउने यहाँहरू पनि हुनुहुन्छ होला, यहाँहरूले पनि बनाउनुहुन्छ करको कागजपत्र त, भनेपछि यो कसरी मिलमत हुँदो रहेछ?
होइन, करको कागज मिलाउने काम त लयरले चाहिँ गर्दैन, त्यो कागजमा नमिलेर मुद्दा परेपछि हामी कोर्टमा जाने हो। करको चाहिँ मिलाउने काम चाहिँ अडिटरहरू हुन्छ। तर अहिलेको ल एउटा चाहिँ ट्याक्स एडमिनिस्ट्रेसनमा धेरै कुरा सुधार भएका छन्, पहिलाभन्दा त धेरै मिसयुज, तैपनि अहिले चाहिँ के छ भने ट्याक्सलाई तिरेर रिकग्निसन, आज मैले बढी इन्कम गरेको छु, भोलि पैसा मैले तिर्छु, मेरो ट्याक्सको इन्कम त भोलि घट्न सक्छ नि, मैले घट्न खोजेँ भने यहाँको साइकलले तैँले हिजो बिजनेस लुकाइस्, हिजो यति तिरेपछि घट्यो भने अलिक तिर भन्ने जुन किसिमको मेकानिजम छ त्यो चाहिँ रङ हो। कर कार्यालयले जति आम्दानी हुन्छ, कुनै बेलामा 10 करोडको ट्याक्स तिरेको छ भने अर्को वर्ष 2 करोड पनि हुन्छ, 10 करोड एकचोटि तिरिसके 2 करोड ल्याउनै दिँदैन, अनि त्यसले गर्दा चाहिँ प्ले गर्नु।
अनि करका हाकिमहरू कसरी मिल्छन् त कर छलीमा चाहिँ?
अब त्यो अब त्यति धेरै डिटेलमा भएको छैन, तर भोलि के हुन्छ, अहिले के देखिन्छ भने ट्याक्सका कुराहरू कतिपय ठाउँमा ट्याक्स तिर्यो, सेल्फ एसेसमेन्ट छ, अनि उनीहरूले फाइल खोल्छन्, अहिले खोल्न पाउँछ, ल तपाईँको यो मिलेको छ छैन भनेर उसले माग्ने, ए बाबा मिलाइदेऊ भनेर अनि मिलाएर अलिक ट्याक्स काट्ने छन्। ट्याक्स एसेसमेन्ट गर्दाखेरि चाहिँ आफैले गर्ने हो, केही गर्नु पर्दैन, ओपन छ, तर ट्याक्स आफैले खोल्न सक्छ। त्यो किसिमको मेकानिजममा जहाँ खोल्दाखेरि तपाईँको मिले पनि नमिले मिलेछ भने भोलि लेखिदिने, भोलि जरिवाना गरिदियो भन्दा डराउँछन् व्यापारीहरू, त्यो बेलामा चाहिँ नेगोसिएसन पनि गर्न सक्छन्। तर पहिलाको भन्दा तर के कुरा समस्या छ भने ट्याक्स उठाउने होइन, ट्याक्स उठाउने कुरामा चाहिँ धेरै समस्या होइन, ट्याक्सको जुन बेस छ नि, जति मान्छेलाई त्यो दसौँ हजारलाई जुन ट्याक्स बेस बढेर
तर अहिले व्यापारीहरू चाहिँ कर धेरै तिर्नु पर्यो भने, तर अहिले हामी देख्यौँ नि कर तिर्ने कुरामा व्यापारीहरूले धेरै आवाज निकालेको, धेरै आक्रोश पोखेको देखियो नि होइन?
त्यसो छ, यो कुरा के छ भने ट्याक्स अहिले चाहिँ बिजनेसको अनुपातमा ट्याक्स बढाइएको छ, बिजनेस ग्रोथ धेरै छैन कि। ट्याक्समा त किन भोलि लेबर ट्याक्स त खालि ट्याक्स तिर्ने कुरा छैन, लेबरलाई दिनुपर्ने सुविधाहरू, उनीहरूलाई दिने तलब, अरू कस्ट, ट्याक्स तिर्दा त बाँच्न पनि पर्यो नि। बिजनेस चाहिँ नबढ्ने, बिजनेस बढ्ने वातावरण चाहिँ नबन्ने, फरेन इन्भेस्टमेन्ट आउनु नआउने, ट्याक्स मात्रै बढाउँदै जाँदा त के हुन्छ भने सफोकेसन हुन्छ, सरकारको खर्च बढाइ गरेको हुन्छ, सरकारले उसले चाहिँ ट्याक्सबाट उठाउने भयो। ट्याक्सको बिजनेसको अनुपातमा बिजनेस बढेको अनुपातभन्दा ट्याक्सको रेसियो बढ्यो भने त सफोकेसन हुन्छ, त्यसले गर्दा मूल्यको भाउ बढ्छ, बिक्री बढी हुँदैन, त्यसले गर्दा अल्टिमेटली त बिजनेसलाई असर पार्छ। त्यसरी साहुहरूले ट्याक्स तिर्नै नखोजेको भन्ने चाहिँ नलिउँ, ट्याक्स तिर्छन्। र भोलि अहिले वास्तवमा सिस्टमलाई अझै सुधार गर्ने है, तर ट्याक्स तिर्ने मान्छे त्यहाँ तिरे तिरै, नतिर्ने मान्छे त नतिर्ने मान्छे त भोलि हेर्नु यो काठमाडौँमै करोडौँ 2 करोडको गाडी चढेको छ, ब्याङ्कमा गएर मेरो इन्कम छ भने देखाउने, ट्याक्स चाहिँ रुल नहुने।
ट्याक्स
हामी ट्याक्समा बसेको मान्छे चाहिँ एउटा गाडी तिरेर ट्याक्स तिर्नुपर्ने, हामी चाहिँ ट्याक्समा छौँ, मेरो त ल फर्म त ट्याक्समा छ, अरू पनि जान्छ। तर कतिपय के गर्नु पऱ्यो भने ट्याक्स भएकै मान्छेलाई मात्रै लेभल बढाउने होइन कि ट्याक्स नतिरेकोलाई पनि ट्याक्सको रेन्जमा ल्याइदिनु पऱ्यो कि। जस्तो कोही ट्याक्स नतिरिकन कुनै ठाउँमा चाहिँ ब्याङ्क खाता खोल्न नपाउने, त्यो नगरिकन यस्तो चाहिँ गरेर चाहिँ रिक्वायरमेन्ट ट्याक्स फाइलको रिक्वायरमेन्ट ल्याइदियो भने ट्याक्स बढ्ने बित्तिकै सरकारलाई पैसाको नि गाह्रो हुँदैन, ट्याक्स धेरै तिर्नु भयो र ट्याक्स बढाउनु पर्ने। अहिले त सरकारले के बाध्यता छ भने ट्याक्स बेस बढाएन, बेस भनेको चाहिँ सङ्ख्या बढाएन ट्याक्स तिर्नेको, भएकै ट्याक्स तिर्नेवाला फेरि दुहुनु पर्दाखेरि बढ्यो, त्यसले दुःख परेको। ट्याक्स बेस भनेको आज 10 लाख काठमाडौँमा कति ट्याक्स तिर्छ, 10 लाख 10,000 20,000 होला, 2 लाख गरिदिनुहोस् त, एउटा 200 रुपियाँ आए पनि ट्याक्समा आयो, त्यसपछि ट्याक्समा कन्ट्रोल हुन्छ, त्यो ट्याक्सको नेटवर्क चिरेपछि उसले ट्याक्स तिर्दै जानुपर्ने आउँछ, धेरै कुरा आउँछन्, त्यो ट्याक्स बेस बढेन। त्यसले गर्दा
यति बेला ट्याक्सको कारणले गर्दा हाम्रा उद्योगिक व्यापारीहरूको बढी टाउको दुखेको चाहिँ हो।
ट्याक्स व्यवस्थालाई हुनु एक ठाउँमा छ, त्यसलाई सही तरिकाले इम्प्लिमेन्ट नगर्ने, ट्याक्समा चाहिँ ट्याक्स लगायत अरू पनि किसिमका चाहिँ कानुनी अडचन अवलम्बन गर्दाखेरि व्यवसाय गर्न धेरै गाह्रो छ अहिले नेपालमा। अहिले तपाईँ हेर्नुहोस्, चाइनिज इन्भेस्टरहरू यति धेरै आउन खोजिरहेका छन्, यति आउनु खोजे, यहाँ लेबर ल, यहाँ ट्याक्स ल, यहाँ अरू चाहिँ इन्भेस्टमेन्ट ल, पोलिसीमा भएको चाहिँ विविधता, आज एउटा कुरा भन्छ भोलि अर्कोले व्याख्या गरिदिन्छ, तुरुन्त चेन्ज गरिदिन्छ। यी किसिमका चिजहरूले गर्दाखेरि कुनै पनि इन्भेस्टरहरू आउन सकेका छैन, आएका इन्भेस्टमेन्ट झस्केका छन् र वेट एन्ड सीको स्थितिमा छ। अब यो सरकारले उद्योग धन्दा र लगानीलाई यदि राम्रोसित ध्यान दिन सकेन भने हामी ठुलो समस्यामा पर्न सक्छौँ।
यसको मतलब अहिले लगानी आउने सम्भावना छ होइन? यहाँले पनि भन्नुभयो यो करको विषयमा कर लागू भइरहेको छ, जुन खालको करहरू आइरहेको छ, यहाँले के राज्य निरङ्कुश बन्दैछ करको बारेमा भन्नु खोज्नु भएको हो?
म निरङ्कुश त भन्न चाहदिनँ, तर सरकारको खर्च आखिरमा जनसङ्ख्या बढ्दै गएपछि, सरकारको कर्मचारी बढ्दै गएपछि, सुरक्षाको अवस्थाले गर्दा खर्च त चाहियो सरकारलाई। सरकारको खर्च त मिट हुनै पर्छ, तलब खुवाउनै पर्यो, मिनिमम सुविधा दिनै पर्यो, बाटो मिनिमम बनाउनु पर्यो। जब उसको उद्योग धन्दा फस्टाएर उद्योग धन्दा ब्याज कर आउँदैन, त्यो करलाई त भइरहेकै करमा त केही न केही त बढाउनै पर्यो नि, केही न केही बढाउनु परेपछि त्यही जो मान्छेले हिजो पनि कर तिरेको छैन आज पनि करको मात्रा बढ्दै गएपछि त भोलि जनतामा चाहिँ करको मात्रा बढ्दै गएपछि त मान्छेहरू चाहिँ यो ठाउँमा किन विदेशी आउने भन्दाखेरि विदेशी आउनको लागि चाहिँ कर सस्तो होस्, कानुन लिबरल छ, यहाँ थोरै पैसा खर्च गरेर राम्रो आम्दानी हुनसक्छ, यहाँको लेबर कस्ट राम्रो छ, लेबर ल भनेर आउने हो नि। धेरै कर तिर्नु पर्ने, लेबर ल चाहिँ गाह्रो भयो भने किन आउँछ नि, अरू देशमा जान्छ नि। त्यसैले यहाँ अरू ठाउँभन्दा हामी एक त नेपालको इन्फ्रास्ट्रक्चर राम्रो छैन, यहाँ आउनु भनेको मतलब त्यो मान्छे अरू ठाउँमा चाहिँ लगानी गर्दा 7% आउँछ भने नेपालमा आयो भने 10% आउँछ, इन्सेन्टिभ अलिअलि दुःख भयो भने आउँछ भन्ने नै हो। 10% रिटर्न आउनु त वातावरण हुनु पर्यो।
तर अहिले वर्तमान सरकारले लगानी भित्राउने, आर्थिक समृद्धि गर्ने, विकास गर्ने, उद्योग धन्दाको विकास गर्ने भनेर बजेटमा पनि भनेको छ होइन? तर अब अहिले सरकार चाहिँ करको विषयमा कठोर भएको चाहिँ हो।
मलाई लाग्छ कठोर चाहिँ भएको होइन। अहिले चाहिँ सरकार भनेको पनि यहाँ समस्या के छ भने भर्खर आएको चाहिँ नयाँ सरकार छ। अहिले हाम्रो संविधानले यस्ता यस्ता एरियाहरू तोकिदिएका छन्, स्थानीय केन्द्र छ र निजी र सरकारको पनि आफ्नो निजी भूमिका छ।
तर अहिले निजी क्षेत्रको स्वतन्त्रता सङ्कुचित भएको, लगानी गर्न गाह्रो भएको, करहरू बढी लगाइएको, विभिन्न अवरोधहरू भएको, जुन यहाँले भन्नुभयो जुन बिजनेसमा धेरै खालको समस्याहरू छन् लगानीमा होइन, त्यो बढ्दै गएको हो।
त्यो बढाइ कसरी दियो भने अब यस्तो ब्युरोक्रेसीलाई यस्तो किसिमले ध्वस्त बनाइयो, पोलिटिकल पार्टीले भनौँ, अहिलेको ब्युरोक्रेसीले डेलिभरी दिन सक्ने अवस्थै छैन, मान्छेमा त्यो उत्साह नै छैन र कानुनलाई यति धेरै बङ्ग्याएर यदि एउटा कानुनको व्याख्या गर्दाखेरि लिबरल गर्दा एउटा रिजल्ट आउँछ, सङ्कुचित गरेर अर्को रिजल्ट आउँछ, उनीहरूले टाइट या सङ्कुचित व्याख्या गर्छन्। किन लिबरल गरेर खोइ मलाई मुद्दा पो लाग्ने हो कि यहाँ काम गरेर भन्दा काम नगरेर चाहिँ बस्दाखेरि फाइदा छ भन्छ, निर्णय गरेन भने राम्रो हुन्छ, निर्णय गऱ्यो भने कहीँ न कहीँ विवाद परिन्छ भने जब किसिमको यो सोच आउँछ, जब आउँछ अहिलेको अवस्थामा कुनै अहिलेको सरकार बिचरा अहिलेको चाहिँ केपी शर्मा ओलीले केही गर्न चाहेर सामान्य प्रधानमन्त्रीले के गर्न चाहेर पनि गर्न सक्ने अवस्था छैन। उदाहरण देखिहाल्नुभयो, जब विष्णुको एउटा मिटिङ हुँदाखेरि त्यहाँ उसमा चाहिँ एउटा होटलमा जाने रिट्रिट गर्ने ठाउँमा त्यो एउटा बाटो त बनाउन सकिएन भने बरु बनाउन सक्ने क्षमता छैन, यो सरकारले के गर्नु सक्ने? र यो सरकार होइन कि यही किसिमको परिपाटी हो भने अर्को सरकार पनि गर्न सक्दैन। Overall bureaucracy, overall rule of law, overall कानुनको पालन गर्ने र सबैले केही देशलाई बनाऊ भन्ने धारणा नलिएसम्म र मेरो ग्रुपको मेरो पार्टीको मान्छे भए पुग्छ, अरू चाहिँदैन भन्ने धारणा राख्यो भने यो सरकारको त 6-7 महिनामा के देखिएकै छैन। यो अरू यदि यति इनएफिसियन्सी देखियो कि जब 2/3 बहुमत ल्याएको सरकारले इनइफेक्टिभ हुन नसक्नुको कारण, उसले गर्न चाहँदा चाहँदै नसकेको कारण उनीहरूको कमजोरी पनि होला, ब्युरोक्रेसी चाहिँ यिनीहरूलाई सपोर्ट गर्दैन। यस्तो किसिमको ब्युरोक्रेसी भइन्जेल यो देश अगाडि बढ्दैन।
र करको विषयमा अन्त्यमा के भन्नु, जुन अहिले नागरिकलाई परेको जुन अन्यल छ, दुविधा छ होइन, करका विषयमा धेरै धेरै शीर्षकहरू जोडियो भन्ने पनि कुरा छ, अन्त्यमा के भन्नुहुन्छ?
हो, मैले अहिले के भनिरहेको छु भने जस्तो होटल एसोसिएसन नेपालले मलाई यही बारेमा एउटा चाहिँ टक प्रोग्राम गर्न लाग्यो, च्याम्बरले गर्न लाग्यो, एफएनसिआइसी मैले कुरा गरेको छु। मैले के भनेको छु भने करका केही दायराहरू तिर्नु त पर्छ, कहीँ बढी छ त्यो बढी मिसयुज भएको छ भने त्यसलाई रोक्नको लागि यी सबै सङ्गठनहरू एकमुख ल्याएर सरकार या चाहिँ महानगरपालिकाको सित गएर कुरा गरेर र जनताको आवश्यकता र अहिले अनुसार घटाइदियो दर, किनभने अहिले कतिपय नगरपालिकाले पहिले लगाएर घटाएको पनि छ नि, उदाहरण देखिएको छ। र अहिलेको चाहिँ आर्थिक ऐन जुन महानगरपालिकाले छ त्यहाँ के राखिएको छ भने यदि करको बारेमा केही दुविधा भयो, गाह्रो भयो भने त्यसलाई चाहिँ बाधा फुकाउ अड्काउ फुकाएर केही चाहिँ सुधार गर्न सकिन्छ भनेर यसलाई करलाई समय समाज अनुसार समायोजन गर्ने, करको रेटलाई आवश्यकताभन्दा बढी नलिने, ठिकमा लगाउने र व्यवहारिक किसिमको कर प्रणाली ल्यायो भने जनता पनि खुसी हुन्छन्, कर तिर्न तयार छ। तर अब चाहिँ नगरपालिका र जुन निकायले जसले कर उठाउँछ, हिजोको जस्तो कर उठाएर भन्नु पाइँदैन, उनीहरूले डेलिभरी चाहिँ दिनुपर्छ, जनता गर्नुपर्छ।
काम गर्नुपर्छ, जनतासँग कर लिएपछि कर अनुसार काम गर्नुपर्छ।
यो पनि No tax without representation. Representation भनेको चाहिँ मेरो हितको लागि काम गर्छु भने त ट्याक्स लिऊ, मेरो हित र भलाइको काम गर्छु भने ट्याक्स लिने अधिकार छैन भन्ने अब चाहिँ जनताहरू चाहिँ सजग हुन्छन् र ट्याक्सलाई व्यवस्थित चाहिँ गर्नुपर्ने जरुरी छ। ट्याक्स चाहिँ नतिर्ने भनेको होइन, तिर्नुपर्छ। ट्याक्स तिरेर राज्यको लागि पनि चाहिन्छ, हाम्रै सुविधाको लागि ट्याक्स चाहिँ लियो भने यसले राम्रो हुन्छ भन्ने कुरा
अर्को चाहिँ प्रगतिशील कर भएन अथवा गरिब जनतामाथि जसको आय आर्जन छैन उसमाथि पनि करको भारी थपर्यो भन्ने कुरा पनि छ।
हो। यो प्रोग्रेसिभ ट्याक्स भनेको के छ भने इन्कमको लेभल अनुसार ट्याक्स लगाऊ भन्नु खोजेको। बढी कमाएको छ भने त्यो बढी ट्याक्स, जसको कम ट्याक्स कमाएको छ त्यो छ भने प्रोग्रेसिभ ट्याक्सलाई चाहिँ लिनुपर्छ। तर अहिलेको नगरपालिकाकोले चाहिँ प्रोग्रेसिभ ट्याक्सलाई चाहिँ एड्रेस गरेको छैन जस्तो मलाई लाग्छ।
निश्चित रूपमा दर्शकवृन्द, आज हामीले करको बारेमा छलफल गऱ्यौँ र अहिले नागरिकहरूलाई विभिन्न खालको करहरू लगाइएको छ र त्यो करका विषयमा एउटा अन्यल दुविधा पनि छ। निजी क्षेत्रका उद्योग व्यवसायहरूले पनि करको बारेमा अन्यलता रहेको असन्तुष्टि जनाइरहेका छन्। आखिर स्थानीय निकायले लिइरहेको कर के का लागि, किन र कहाँ करको प्रयोग भइरहेको छ र करमा राज्यको स्पष्ट नीति आउन सकेन, स्थानीय तहले लिएको करका विषयमा अझै अन्यल र दुविधा भयो भन्ने पनि कुरा छ र कर लिइसकेपछि जनतालाई कर लिएको सुविधा पनि दिनुपर्छ। सडक, बाटोघाटो, खानेपानी, स्वास्थ्य, शिक्षा जस्ता पूर्वाधारहरूको काम हुनुपर्छ भन्ने पनि कुरा उठेको छ। यहाँले स्टुडियोसम्म आएर करका विषयमा महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद, मलाई यो बोलाइदिनु भयो। यस्ता विषयमा जो सरोकारका विषय, जनसरोकारका विषयमा अरू पनि कमर्सियल एरियामा यदि तपाईँलाई जरुरी भने म आएर बोलिदिनेछु र सुसूचित गराउने म प्रयास गर्छु। मैले जानेका नलेजहरू सर्व तपाईँका चाहिँ भ्युवरहरू ग्राहकहरूलाई दिन चाहन्छु। आज बोलाइदिनु भयो, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, करका बारेमा भएको अन्यल दुविधाका बारेमा हामी आगामी कार्यक्रममा छलफल गर्नेछौँ। यतिखेर घर, परिवार, समाज सबैतिर करका बारेमा दुविधा उठेको छ। कर राज्यलाई बुझाउनुपर्छ, तिर्नुपर्छ, तर कर बुझाउने ठाउँका स्पष्ट आधिकारिक चाहिँ निकायहरूले स्पष्ट रूपमा कर उठाउनुपर्छ। कर जथाभावी रूपमा लगाउनु चाहिँ हुँदैन र अहिले प्रादेशिक सरकार, स्थानीय तहको सरकार र सङ्घीय सरकारहरूले लिइरहेको करमा चाहिँ एकरूपता आएन, दोहोरोपन आयो भन्ने पनि कुरा उठेको छ। यो विषयमा पनि हाम्रो बहस जारी रहनेछ। आजलाई भने आजका अतिथि कर्पोरेट क्षेत्रका कानुनविद डाक्टर गान्धी पण्डितप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।